पासपोर्टको अनलाइन फर्म आफ्नै मोबाइलबाट सजिलै कसरी भर्ने, आवश्यक पर्ने कुराहरू र फर्म भर्दै गर्दा कुन कुन कुराहरूमा ध्यान दिनुपर्छ सबै जानकारी यसै भिडियोमा उपलब्ध गराउनेछौँ। हाम्रो भिडियो पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विदेश जानको लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू आवश्यक परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब विषयवस्तुतर्फ प्रवेश गरौँ। पासपोर्टको अनलाइन फर्म भर्नको लागि सुरुमै गुगल क्रोममा गई Nepal passport online form type गरी सर्च गर्नुहोस्। सर्च गरिसकेपछि पासपोर्ट डिपार्टमेन्टको अफिसियल वेबसाइट देखिने गर्छ। डिपार्टमेन्ट अफ पासपोर्ट नेपाल लेखिएको हुन्छ, क्लिक गर्नुहोस्। यो लिङ्क हजुरहरूको सजिलोको लागि यसै भिडियोको डिस्क्रिप्सनमा समेत राखिएको छ। वेबसाइटमा क्लिक गरिसकेपछि स्क्रिनमा विभिन्न सूचनाहरू राखिएको हुन्छ। सूचनाहरूलाई क्लोज गर्नुहोस्। अब यस्तो पेज खुल्ने गर्छ। यो पेजलाई थोरै तल सारी एप्लाई फर पासपोर्ट लेखिएको ठाउँमा क्लिक गर्नुहोस्। नयाँ खुल्ने पेजमा दुईवटा अप्सनहरू हुन्छन्। सुरुकै अप्सन चुज गर्नुहोस्। एप्लाई फर पासपोर्ट राहदानीको लागि आवेदनमा क्लिक गर्नुहोस्। अब भने चारवटा छुट्टा छुट्टै अप्सनहरू देखिने गर्छन्। पहिलो पटक पासपोर्ट लिनको लागि फर्स्ट अप्सन चुज गर्नुहोस्। यसैगरी पासपोर्टको म्याद सकिएको छ र रिन्यू गर्नको लागि सेकेन्ड अप्सन चुज गर्नुहोस्। यदि पासपोर्ट हराएको वा चोरिएको छ भने तेस्रो अप्सन चुज गर्नुहोस् र बिग्रेको पासपोर्ट रिप्लेस गर्नको लागि चौथो अप्सन चुज गर्नुहोस्। म यहाँ फर्स्ट अप्सन चुज गरी अघि बढेको छु, अर्थात् पहिलो पटक पासपोर्ट निकाल्नको लागि सुरुकै अप्सन चुज गरी अघि बढेको छु। नयाँ खुल्ने पेज थोरै तल सार्नुहोस्। दुईवटा अप्सनहरू हुन्छन्। 34 पेजको पासपोर्ट निकाल्नको लागि फर्स्ट अप्सन र 66 पेजको पासपोर्ट निकाल्नको लागि सेकेन्ड अप्सन चुज गर्नुहोस्। प्राय 34 पेजकै निकाल्ने गरिन्छ। म यहाँ ओर्डिनरी 34 पेजेस लेखिएको ठाउँमा टिक लगाई प्रोसिड गरेको छु। I agree स्वीकृत छमा क्लिक गर्नुहोस्। अब बुक your appointment भनेर देखाउने गर्छ। बायोमेट्रिक गर्नको लागि ठाउँ र डेट चुज गर्नुपर्छ। हजुरहरूले जुन दिन चुज गर्नुहुन्छ त्यसै दिन नै बायोमेट्रिक गर्न जानुपर्छ। सुरुमै एपोइन्टमेन्ट कन्ट्री चुज गर्नुहोस्। म यहाँ नेपाल राखेको छु। त्यसैगरी एपोइन्टमेन्ट प्रोभिन्स चुज गर्नुहोस्। प्रदेश म बागमती राखेको छु। एपोइन्टमेन्ट डिस्ट्रिक्ट चुज गर्नुहोस्। म काठमाडौँ राखेको छु र एपोइन्टमेन्ट लोकेसनमा डिपार्टमेन्ट अफ पासपोर्ट राखेको छु। हजुरहरूले पनि आफूलाई नजिक हुने ठाउँ रोज्न सक्नुहुन्छ। अर्जेन्ट पासपोर्ट आवश्यक छ भने डिपार्टमेन्ट अफ पासपोर्ट राख्दा हुन्छ। अब डेट र टाइम चुज गर्नुपर्छ। जस्तै म यहाँ फेब्रुअरी 11 को 3:30 बजेको टाइम चुज गरी तल क्याप्चा टाइप गरेको छु। क्याप्चा टाइप गर्दा माथि फिगरमा जुन जुन लेटर र नम्बरहरू छन् त्यसैलाई नै तल बक्समा टाइप गरी राख्नुहोला र नेक्स्ट गर्नुहोस्। अब एप्लिकेसन फर्म खुल्छ जुन 30 मिनटभित्र भरिसक्नुपर्ने हुन्छ। जस्तै सुरुमै डेमोग्राफिक इन्फर्मेसन भनेर राखिएको हुन्छ। लास्ट नेम हजुरहरूको थर राख्नुहोला, सबै इङ्ग्लिसमै राख्नुपर्छ। त्यसैगरी फर्स्ट नेममा आफ्नो नाम टाइप गर्नुहोस्। कुनै मिडल नेम छ भने जस्तै प्रसाद, बहादुर छ भने फर्स्ट नेमकै पछाडि राख्नुहोला। जेन्डरमा मेल फिमेल चुज गर्नुहोस्। डेट अफ बर्थ जन्ममिति एडीमा राख्नुपर्छ। इयर, मन्थ र डे चुज गर्नुहोस्। Is this exact date of बर्थमा यसमा टिक लगाउनुहोस्। त्यसैगरी डेट अफ बर्थ बिएसमा समेत राख्नुपर्छ। वर्ष, महिना र गते राख्नुहोस्। प्लेस अफ बर्थ आफू जन्मिएको जिल्लाको नाम चुज गर्नुहोस् र तल फादर सरनेम, त्यसैगरी फर्स्ट नेम र मदर सरनेम र मदर फर्स्ट नेम, आमा बुवाको थर र नाम छुट्टा छुट्टै राख्नुहोला। यी सबै डिटेल भरिसकेपछि नागरिकता सम्बन्धी जानकारी लेखिएको ठाउँमा क्लिक गर्नुपर्छ। सुरुमै राष्ट्रिय परिचय पत्र नम्बर, नेसनल आइडेन्टिटी नम्बर माग्ने गर्छ। यदि राष्ट्रिय परिचय पत्र बनाउनु भएको छैन भने यसै च्यानलमा राष्ट्रिय परिचय पत्र बनाउने प्रोसेसको बारेमा भिडियो राखिसकेका छौँ, हेर्नुहोला। पासपोर्ट बनाउन राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ। राष्ट्रिय परिचय पत्र नम्बर राखिसकेपछि तल सिटिजनसिप नम्बर, नागरिकता नम्बर राख्नुहोला। सिटिजनसिप इस्यु डेट, नागरिकता जारी मिति जुन नागरिकताकै ब्याकसाइडको लास्टमा हुन्छ त्यस मितिलाई राख्नुहोला र नागरिकता जारी जिल्ला चुज गरी आवेदकको सम्पर्क विवरणमा क्लिक गर्नुहोस्। आफ्नो phone number, email ID, village, ward number, province अर्थात् प्रदेश, डिस्ट्रिक्ट र गाउँपालिका वा नगरपालिकाको नाम चुज गर्नुहोस्। सबै डिटेल भरिसकेपछि contact detail in case of इमर्जेन्सीमा click गरी आफ्नो परिवारको एकजनाको डिटेलहरू त्यसै गरी भर्नुहोस्। Last name, first name, village, ward number, province, district र म्युनिसिपालिटी चुज गरी राख्नुहोस्। यी सबै डिटेल भरिसकेपछि नेक्स्ट लेखिएको ठाउँमा क्लिक गर्नुपर्छ। अब भने नागरिकता र राष्ट्रिय परिचय पत्रको फोटो एट्याच गर्नुपर्ने हुन्छ। सिटिजनसिप सर्टिफिकेट फ्रन्ट लेखिएको बक्समा क्लिक गरी नागरिकताको अगाडिको भाग चुज गरी अपलोड गर्नुहोस्। त्यसैगरी सिटिजनसिप सर्टिफिकेट ब्याक साइडको बक्समा क्लिक गरी नागरिकताको पछाडिको भागलाई अपलोड गर्नुहोस् र तल राष्ट्रिय परिचय पत्रको फोटो राख्ने ठाउँमा क्लिक गरी फोटो अपलोड गर्नुहोला। सबै कुरा भर्नु पर्दैन, यी तीनवटा मुख्य फोटोहरू अपलोड गरिसकेपछि नेक्स्ट गर्नुहोला। अब भने हजुरहरूले भरिसकेका डिटेलहरू देखाउने गर्छ। सुरुदेखि भरेका सम्पूर्ण डिटेलहरू राम्रोसँग चेक गर्नुहोला। कुनै कुराहरू मिस्टेक छ भने प्रिभियस गरेर एडिट गर्न सकिन्छ। लास्टमा एपोइन्टमेन्ट डिटेलहरू समेत देखाएको हुन्छ। कुनै कुराहरूमा मिस्टेक छैन भने क्याप्चा टाइप गरी सेभ गर्नुहोला। क्याप्चा टाइप गर्दा माथि जुन जुन लेटर र नम्बरहरू छन् बक्समा त्यसै गरी टाइप गरी सेभ गर्नुहोस्। अब यस्तो पेज खुल्छ जहाँ request has been successfully submitted लेखेर आउने गर्छ। अब हजुरहरूको अनलाइन फर्म कम्प्लिट भइसक्यो। यहाँ बायोमेट्रिक गर्न जाने दिन र स्थानको बारेमा जानकारी राखिएको छ। यो स्क्रिनसट गरी राख्नुहोस्। त्यसैगरी तल डाउनलोड पिडिएफमा क्लिक गर्नुहोस्। हजुरहरूको मोबाइलमा यस्तो प्रकारको पिडिएफ डाउनलोड हुने गर्छ जहाँ सम्पूर्ण डिटेलहरू राखिएको हुन्छ। डाउनलोड गरेको पिडिएफ हजुरहरूले बायोमेट्रिक गर्न जाँदा प्रिन्ट गरी सँगै लग्नुपर्ने हुन्छ। एपोइन्टमेन्ट जुन दिन परेको छ त्यसै दिन आफ्नो नागरिकता, राष्ट्रिय परिचय पत्र पेपर, अघि डाउनलोड गरिएको फर्म र बुझाउनु पर्ने पैसा समेत लगी स्वयं उपस्थित भई बायोमेट्रिक गर्नुपर्छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। कुनै कुराहरूमा कन्फ्युज भएमा कमेन्ट गर्नुहोला। धन्यवाद।